को मिति 2075 भदौ 25 गतेदेखि नै लागू हुने गरी त्यस समितिबाट अलग रहेको म चाहिँ जानकारी गर्न चाहन्छु। विगत दुई दशकदेखि नेपाल सरकार मातहतका विभिन्न निकायमा विभिन्न भूमिकाका साथ चुनौतीपूर्ण र प्रतिकूल अवस्थामा पनि राज्यले सुम्पिएको जिम्मेवारी इमान्दारी र निष्ठापूर्वक रूपमा बिना प्रभाव, दबाव र मोलाइजामा नपरी सम्पन्न गर्दै आएँ। त्यसैमा मलाई गर्व छ। म जुन जुन निकायमा रहेँ उक्त संस्थामा रहँदा जनता, राज्य र सरकारको आदेशलाई केन्द्रबिन्दुमा राखेर कार्य सम्पादन गरेँ। यसै क्रममा मिति 2075 साल श्रावण 10 गते कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या घटना छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिमा नेपाल सरकारले सदस्यको रूपमा जिम्मेवारी सुम्पिएकोले नेपाल सरकारप्रति आभारी छु। नेपाल सरकारले सदस्यको रूपमा जिम्मेवारी सुम्पिएपछि सरकारले तोकिदिएको जिम्मेवारी अनुसार मिति 2075 भाद्र 8 गतेदेखि संयोजक सहितको टोलीसँगै म पनि कञ्चनपुरको महेन्द्रनगरमा पुगेँ। म चाहन्थेँ वास्तविक अपराधी पहिचान गरी न्यायिक कठघरामा उभ्याइनेछ र एउटा अबोध बालिकाले न्याय प्राप्त गर्नेछन्, उनीहरूको परिवारले पनि न्याय प्राप्त गर्नेछ। त्यसर्थ म प्रतिदिन 20 घण्टाको दरले छानबिन कार्यमा नै तल्लीन रहेँ। अथक प्रयासको परिणामस्वरूप घटनाको सम्बन्धमा मलाई एउटा निष्कर्षमा पुर्यायो। कानुनको विद्यार्थी विगतमा एउटा स्वास्थ्य प्राविधिकको लामो अनुभवले गर्दा घटनाको तथ्य, वस्तुस्थिति, आम नागरिकको भनाई, अनुसन्धानको क्रममा तयार पारेका कागजातहरू बीचको तादात्म्यता र लासको प्रकृति आदिको विषयवस्तुको विश्लेषणबाटै घटनाको सम्बन्धमा निरूपण गर्न सहयोग पुर्यायो। तोकिएको 15 दिनको समय अवधिभित्रै प्रतिवेदन पेश गर्ने उद्देश्यका साथ प्रारम्भिक प्रतिवेदनको मस्यौदा तयार पारे। डिएनए टेस्टको कम्प्लिकेसन, त्यसको जटिलता र 15 दिनभित्र प्रतिवेदन पेश नगरेमा हुन सक्ने सम्भावित दुर्घटना र अपराधी उम्कन सक्ने सम्भावनाबारे समिति समक्ष बारम्बार आफ्नो धारणा राख्दै आएँ। मेरा धारणा र तथ्यहरू ओझेलमा पर्न सक्ने सम्भावनादेखि जिम्मेवारीबाट हटेको जानकारी नेपाल सरकार समक्ष पेश गर्न संयोजक मार्फत मिति 2075 भाद्र 18 गते निवेदन पेश गरेँ कञ्चनपुरमा नै। संयोजकज्यूको आग्रह र सल्लाह बमोजिम समितिमा रही पुनः छानबिन कार्यमा संलग्न रहेँ। अनिता बम दिदीबहिनीको इन्कारी बयान, 25 दिनभन्दा बढी हिरासतमा राख्न नपाइने कानुनी प्रावधानले समयमा प्रतिवेदन पेश नगर्दा अपराधी उम्कन सक्ने प्रबल सम्भावना रहेको अवस्थामा नेपाल सरकारको मिति 2075 5/24 गतेको मन्त्री स्तरको निर्णयअनुसार मिति 2075 5/25 देखि लागू हुने गरी 15 दिन म्याद थप गरेको पत्र प्राप्त भएकोले यस परिवर्तित सन्दर्भमा निर्मला पन्तको बर्बरतापूर्ण जघन्य अपराधको विरुद्धमा उभि निर्मला पन्तको आत्मालाई र निजको परिवारलाई यस समितिको सदस्यमा रही न्याय दिन मेरो तर्फबाट असम्भव देखि आज मिति 2075 भाद्र 25 गतेदेखि नै जिम्मेवारीबाट अलग रहेको बेहोरा नेपाल सरकार, प्रदेश नम्बर 7 सरकार लगायत आम नागरिकहरूलाई जानकारी गर्दछु। नेपाल सरकार, गृह मन्त्रालय र संयोजकज्यूलाई जिम्मेवारीबाट बाहिरको लिखित निवेदन हुलाक मार्फत पठाएको समेत जानकारी गर्दछु। मानवाधिकारको रक्षा, कानुनी शासन तथा न्यायपूर्ण समाजको स्थापनाको प्रतिकूल हुने गरी कोही कसैसँग सम्झौता गरिन र गर्ने पनि छैन। घटनाको छानबिनको क्रममा सत्य तथ्य प्राप्ति गर्ने र मुख्य अपराधी पत्ता लगाउन लागि पर्ने अठोटसँगै क्रियाशील रहँदा मेरो ज्यान जोखिममा रहेको र शक्तिशाली अपराधीबाट मलाई जुनसुकै समय पनि हत्या हुन सक्ने प्रबल सम्भावना रहेकाले नेपाल सरकार, राष्ट्रिय मानवाधिकार आयोग, United Nation Human Right Office of the High Commission OHCHR, मानवाधिकार सम्वर्धन तथा प्रवर्धन गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारी संस्था, सञ्चार जगत, नागरिक समाज, राजनीतिक दल लगायतलाई मेरो जीवन रक्षाको लागि सहयोग गरिदिन हार्दिक अपिल गर्दछु। थप भएको 15 दिनको म्यादभित्र उच्चस्तरीय छानबिन समितिले सत्य तथ्य बाहिर ल्याई वास्तविक अपराधीका मतियारलाई कारबाहीको सिफारिस गर्नेछ। साथै नेपाल सरकारले पनि उक्त बर्बर घटनाका अपराधीहरूलाई प्रचलित कानुन बमोजिम हुने कारबाही र मतियारहरूलाई मुलुकी अपराध संहिता ऐन 2074 को दफा 36 को उपदफा 2 बमोजिम 2 ख बमोजिम कारबाही गर्नको लागि सहयोग पुर्याउनेछ र जनतालाई कानुनी राज्यको प्रत्याभूति दिनेछ भन्ने आशा समेत राखेको छु। निर्मला पन्तको बर्बर हत्या।
घटनाको छानबिन गर्ने क्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा घटनासँग सम्बद्ध सूचना दिएर तथा प्रमाण दिएर न्याय प्राप्तिको यात्रामा सहयोग गर्नुहुने महेन्द्रनगरवासी न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मानव अधिकार कर्मीहरू, सञ्चारकर्मीहरू, नागरिक समाजका अगुवाहरू, पीडित परिवारका सदस्यहरूप्रति हार्दिक आभारी व्यक्त गर्दछु। अन्तमा निर्मला पन्त जस्ता अन्य अबोध बालिकाहरूले भविष्यमा यस्तो घृणित, कायरतापूर्ण, बर्बरतापूर्ण र विभत्स हत्याको चक्रव्यूहमा नपरुन् भनी ईश्वरसँग प्रार्थना गर्दछु। त्यस्तै बर्बरतापूर्ण हत्या गरिएका स्वर्गीय निर्मला पन्त र निर्मला पन्तको हत्याको विरुद्धमा प्रदर्शनमा उपस्थित भएका न्याय प्राप्तिको यात्रामा ज्यान गुमाउने सन्नी खुनाप्रति समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दर्जनौँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। न्याय प्राप्तिको लागि गरिएको प्रदर्शनमा अत्यधिक बल प्रयोग गरिएको विषयले समेत मलाई स्तब्ध बनाएको छ। कञ्चनपुर रहँदाको अवधिभर मलाई सुरक्षित रहन सहयोग गर्नुहुने प्रज्ञ तारानाथ अधिकारी र न्यायको लागि सत्य तथ्य बाहिर ल्याउन खुट्टा नकमाई अघि बढ्न साहस दिने र सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरू, अग्रजहरू, साथै छानबिनको जिम्मेवारीबाट बाहिरिएको र जीवन रक्षाको लागि अपिल गरेको मेरो सन्देश आम जनताहरू समक्ष पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। वीरेन्द्रबहादुर केसी, सदस्य, निर्मला पन्त घटना सम्बन्धमा गठित उच्चस्तरीय छानबिन समिति।